गजल गंगा। लाउन सबै गर्छन् मायामै कर कसरी बताऊँ, लाउन सबै गर्छन् मायामै कर कसरी बताऊँ, अझ चिनजान छैन मैले घर कसरी बताऊँ, लाउन सबै गर्छन् मायामै कर कसरी बताऊँ। नजिक हुन्छन् स्वार्थ लुट्ने हुन् कि के थाहा, नजिक हुन्छन् स्वार्थ लुट्ने हुन् कि के थाहा, मेरो नि छन् त मनमा रहर कसरी बताऊँ, अझ चिनजान छैन मैले घर कसरी बताऊँ। म चाहन्न कि मेरो कारण तिम्रो मन दुखोस्, म चाहन्न कि मेरो कारण तिम्रो मन दुखोस्, मन पर्छ तिमी मेरो नपर भर कसरी बताऊँ, अझ चिनजान छैन मैले घर कसरी बताऊँ। माया गर्छौ बिहे गर्छौ गर्दैनौ शङ्का पो लाग्छ, माया गर्छौ बिहे गर्छौ गर्दैनौ शङ्का पो लाग्छ, लेख्छु मेरो नाममा तिम्रो थर कसरी बताऊँ, अझ चिनजान छैन मैले घर कसरी बताऊँ। साथी पनि भन्छौ अनि प्रेम गर्छु नि भन्छौ, साथी पनि भन्छौ अनि प्रेम गर्छु नि भन्छौ, मनले प्रेमी बाहिर भन्छु सर कसरी बताऊँ, अझ चिनजान छैन मैले घर कसरी बताऊँ, लाउन सबै गर्छन् मायामै कर कसरी बताऊँ, अझ चिनजान छैन मैले घर कसरी बताऊँ। प्रिय गजलमन, शान्तिनगर गाउँपालिका 6 दाङ घर भई हाल चाहिँ मलेसियामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कुमार यरीजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशी। तपाई सम्पूर्ण साहित्यिक मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, सर्वप्रथम त समकालीन साहित्य समाजप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट प्रसारित कार्यक्रम गजल गंगाको परिवारको तर्फबाट समकालीन साहित्य समाजको छैठौं वार्षिक उत्सवको यो वार्षिक उत्सवमा समकालीन साहित्य समाजले रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट प्रसारित कार्यक्रम गजल गंगालाई सम्मानित गर्नुभएको छ। समकालीन साहित्य समाजप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ गजल गंगा परिवारको तर्फबाट। प्रिय गजलमन, गजल गंगा साहित्यिक जमघटहरूको यात्रा हो, साहित्यिक मनहरूको चौतारी हो। हुन त पछिल्लो समय गजल विधा नेपाली साहित्यिक आकाशमा निकै माथि आएको छ। नेपालमा मोतीराम भट्टले भित्र्याएको यो गजल विधा अहिले पछिल्लो पुस्तामा निकै लोकप्रिय बन्दै गएको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाई सँगै सहायता गर्ने गर्छौं। तपाईकै साहित्यिक सिर्जना तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौं।
प्रिय गजल मन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त मैले प्यास मेटेको छु।
तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु। तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद।
तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त मैले प्यास मेटेको छु। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दाेधरा चादनिबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। यसै क्रममा मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोगटीजीले प्रेषित गर्नुभएको छ। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ भारतको मुम्बईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र राज बोगटीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। अजम्बरी माया हाम्रो लुटाएर गयौ तिमी, अजम्बरी माया हाम्रो लुटाएर गयौ तिमी, नङ र मासुको नाता छुटाएर गयौ तिमी, अजम्बरी माया हाम्रो लुटाएर गयौ तिमी। कति कठोर रहेछौ प्रिया तिमीलाई बुझे, कति कठोर रहेछौ प्रिया तिमीलाई बुझे, मलाई मार्न अनेकौंसित गुहाएर गयौ तिमी, अजम्बरी माया हाम्रो टुटाएर गयौ तिमी। जब मैले तिम्रो सिउँदो भरि आफ्नो बनाए, जब मैले तिम्रो सिउँदोभरि आफ्नो बनाए, एकै दाम्लोमा बाँधिएका फुकाएर गयौ तिमी, अजम्बरी माया हाम्रो टुटाएर गयौ तिमी। फुलको बगैँचामा फुलहरू रोप्दा हामीले, फुलको बगैँचामा फुलहरू रोप्दा हामीले, गोडमेल अनि पानी नदी सुकाएर गयौ तिमी, अजम्बरी माया हाम्रो टुटाएर गयौ तिमी। मानिसको घना जमातमा तिमीलाई देख्दा, मानिसको घना जमातमा तिमीलाई देख्दा, बोलचाल नगरेरै अनुहार निहुराएर गयौ तिमी, अजम्बरी माया हाम्रो लुटाएर गयौ तिमी, नङ र मासुको नाता छुटाएर गयौ तिमी, अजम्बरी माया हाम्रो लुटाएर गयौ तिमी। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोगटीजीले प्रेषित गर्नुभएको थियो। असम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट।
गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको साहित्यिक यात्रामा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुजन बडवालजीले प्रेषित गर्नुभएको छ। धादिङ गुजरी घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुजन बडवालजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। देशमै रोजगार कतै पनि पाइएन आमा, देशमै रोजगार कतै पनि पाइएन आमा, अब त्यो पार्टीको भाषण चाहिएन आमा, देशमै रोजगार कतै पाइएन आमा। कति युवाहरू विदेशिँदैछन् रित्तो झोला बोकी, कति युवाहरू विदेशिँदैछन् रित्तो झोला बोकी, झण्डाली नेताको गुणगान गाइएन आमा, देशमै रोजगार कतै पनि पाइएन आमा। के थाहा सास कता लास कता हुन्छ अब, के थाहा सास कता लास कता हुन्छ अब, सँगै जिउने सँगै मर्ने कसम खाइएन आमा, देशमै रोजगार कतै पनि पाइएन आमा। चाडबाड आउला सम्झिँदा आँखाबाट आँसु झर्ला, चाडबाड आउला सम्झिँदा आँखाबाट आँसु झर्ला, चाड आउँदा आशिषसँगै टीका लाइएन आमा, देशमै रोजगार कतै पनि पाइएन आमा। पोहोर पनि देख्दा देख्दै त्यत्तिकै गयो, पोहोर पनि देख्दा देख्दै त्यत्तिकै गयो, यो साल पनि हजुरको चोली फेर्न भ्याइएन आमा, देशमै रोजगार कतै पाइएन आमा, अब त्यो पार्टीको भाषण चाहिएन आमा, देशमै रोजगार कतै पनि पाइएन आमा। प्रिय गजल मन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो धादिङ गुजरी घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुजन बडवालजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सुजन बडवालजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। सञ्जीवनीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिजाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिजाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो। प्रिय गजल मन, सञ्जीवनीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ।
यो दुनियाँ नै यस्तै रहेछ आलु जस्तो, यो दुनियाँ नै यस्तै रहेछ आलु जस्तो, जस्तै यात्रामा भेटेको मायालु जस्तो, यो दुनियाँ नै यस्तै रहेछ आलु जस्तो। जतिखेर पनि खाली चिलाइरहन्छ, जतिखेर पनि खाली चिलाइरहन्छ, आफ्नो त मन पर्यो पीडालु जस्तो, यो दुनियाँ नै यस्तो रहेछ आलु जस्तो। घना जंगलबाट एउटा जनावर आउँदैछ, घना जंगलबाट एउटा जनावर आउँदैछ, न देखिन्छ बाघ जस्तो न छ भालु जस्तो, यो दुनियाँ नै यस्तै रहेछ आलु जस्तो। जति सकिन्छ देशको लागि काम गर, जति सकिन्छ देशको लागि काम गर, त्यसै त्यसै किन बस्छौ ठालु जस्तै, यो दुनियाँ नै यस्तै रहेछ आलु जस्तो। गजल लेख्छु भनेर प्रयास गरेको हुँ, गजल लेख्छु भनेर प्रयास गरेको हुँ, लेख्न त सक्दिन म सिपालु जस्तो, यो दुनियाँ नै यस्तै रहेछ आलु जस्तो, जस्तै यात्रामा भेटेको मायालु जस्तो, यो दुनियाँ नै यस्तै रहेछ आलु जस्तो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो। सल्यानबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्। अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि, पल्लवी र फलित जाउन् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना सिर्जनाहरू प्रेषित गर्न सक्नुहुन्छ, आफ्ना गजलहरू आफ्ना आफन्त समक्ष पुगाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको छ। केदारस्यु गाउँपालिका वडा नम्बर 8 खेती बझाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आकाशको तारा पनि झार्न मिल्छ र, आकाशको तारा पनि झार्न मिल्छ र, एउटा भाग्य अर्कोमा सार्न मिल्छ र, आकाशको तारा पनि झार्न मिल्छ र। थाहा छैन कति बेला कोसँग हुन्छ प्रेम, थाहा छैन कति बेला कोसँग हुन्छ प्रेम, मन मुटु काँडे तारले बार्न मिल्छ र, आकाशको तारा पनि झार्न मिल्छ र। कहिले खुसी त कहिले रोदन जीवन, कहिले खुसी त कहिले रोदन जीवन, शोक सबै तिम्रो भागमा पार्न मिल्छ र, आकाशको तारा पनि झार्न मिल्छ र। थाहा छैन के लेखिएको छ नसिबमा, थाहा छैन के लेखिएको छ नसिबमा, दैवको अपार लीला टार्न मिल्छ र, आकाशको तारा पनि झार्न मिल्छ र, एउटा भाग्य अर्कोमा सार्न मिल्छ र, आकाशको तारा पनि झार्न मिल्छ र। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको थियो। केदारस्यु गाउँपालिका वडा नम्बर 8 खेती बझाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दाेधरा चादनिबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुन्दै हुनुहुन्छ यति बेला।
प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। शिशिर योगीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल चरी बनी उडी गए शिशिरले पात झर्दा, एकान्तमा मात्रै रुन्छ न्याउली रुँदै बास सर्दा।
चरी बनी उडी गइन् शिशिरले पात झार्दा, चरी बनी उडी गइन् शिशिरले पात झार्दा, एकान्तमा मात्रै रुन्छु, एकान्तमा मात्रै रुन्छु, न्याउली रुँदै बास सार्दा, न्याउली रुँदै बास सार्दा, शिशिरले पात झार्दा।
चरी बनी उडी गई शिशिरले पात झर्दा, एकान्तमा मात्रै रुन्छु न्याउली रुँदै बास सार्दा। प्रिय गजल मन, शिशिर योगीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दिपेन्द्र भट्टजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र दिपेन्द्र भट्टजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। तिम्रो माया कदर गर्ने सहर बनिदिउँला, तिम्रो माया कदर गर्ने सहर बनिदिउँला, स्वार्थी माया नष्ट गर्ने जहर बनिदिउँला, तिम्रो माया कदर गर्ने सहर बनिदिउँला। यदि तिम्रो त्यो दिलमा बास दिन्छौ भने, यदि तिम्रो त्यो दिलमा बास दिन्छौ भने, जिन्दगीभर नबिर्सिने रहर बनिदिउँला, तिम्रो माया कदर गर्ने सहर बनिदिउँला। तिम्रो मनलाई टाढैबाट नजरले घायल पर्ला, तिम्रो मनलाई टाढैबाट नजरले घायल पार्ला, पवित्र सागर लामो लहर बनिदिउँला, तिम्रो माया कदर गर्ने सहर बनिदिउँला। तिम्रो माया मलाईदेखि बढ्दै गाछ भने, तिम्रो माया मलाईदेखि बढ्दै गाछ भने, सही माया स्वीकार गर्ने जहर बनिदिउँला, तिम्रो माया कदर गर्ने सहर बनिदिउँला। यदि तिमी जिन्दगीको सारथी बन्छौ भने, यदि तिमी जिन्दगीको सारथी बन्छौ भने, मिरमिरे बिहानीको प्रहर बनिदिउँला, तिम्रो माया कदर गर्ने सहर बनिदिउँला, स्वार्थी माया नष्ट गर्ने जहर बनिदिउँला, तिम्रो माया कदर गर्ने सहर बनिदिउँला। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र दिपेन्द्र भट्टजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र दिपेन्द्र भट्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, यो सुनसान सुनसान रात, यो एकान्त रातमा रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँ गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ या तपाईँले गजल सङ्ग्रह प्रकाशित गर्नुभएको छ भने तपाईँले गजल सङ्ग्रह पनि कार्यक्रम गजल गंगामा प्रेषित गरेर आफ्ना गजलहरू आफ्ना आफन्त समक्ष पुगाउन सक्नुहुन्छ। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीले प्रेषित गर्नुभएको छ। शिव शताक्षी 9 चिल्लागढ धाम झापामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। किन मान्छेहरूको आफ्नो ताल हुन्छ यहाँ, किन मान्छेहरूको आआफ्नो ताल हुन्छ यहाँ, खै कस्तो अनौठो मायारूपी जाल हुन्छ यहाँ, किन मान्छेहरूको आफ्नो ताल हुन्छ यहाँ। धनीहरूलाई केही कुरा अपुग नभए पनि हजुर, धनीहरूलाई केही कुरा अपुग नभए नि हजुर, गरिबलाई हरेक पल रित्ता थाल हुन्छ यहाँ, खै कस्तो अनौठो मायारूपी जाल हुन्छ यहाँ।
पैसाको लागि त्यो पागल आफ्नी आमा बेच्छ, पैसाको लागि त्यो पागल आफ्नी आमा बेच्छ। सायद पापीहरूको यस्तै यस्तै चाल हुन्छ यहाँ, खै कस्तो अनौठो मायारूपी जाल हुन्छ यहाँ। भो सहरको मोमो पिज्जा नदेऊ चाहिँदैन मलाई, भो सहरको मोमो पिज्जा नदेऊ चाहिँदैन मलाई, गाउँमा स्वादिलो नै दाल भात हुन्छ यहाँ, खै कस्तो अनौठो मायारूपी जाल हुन्छ यहाँ। तिम्रो राजधानीको घरको कुरा नगर प्रिया, तिम्रो राजधानीको घरको कुरा नगर प्रिया, सुनको महलभन्दा महँगो त्रिपाल हुन्छ यहाँ, खै कस्तो अनौठो मायारूपी जाल हुन्छ यहाँ। किन मान्छेहरूको आआफ्नै ताल हुन्छ यहाँ, खै कस्तो अनौठो मायारूपी जाल हुन्छ यहाँ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीले प्रेषित गर्नुभएको थियो। शिव शताक्षी 9 जिल्लागढ धाम झापामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीफ र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने हामीले कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको छ, यात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईँले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, महेन्द्रनगर एयरपोर्ट रोड, जानकी टोल। र तपाईँ सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू ससम्मानपूर्वक पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै दीपक लिम्बूको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल जुन हेऱ्यो जुनै टाढा किन हुन्छ पिरती गाडा, दीपक लिम्बूको सुमधुर स्वरमा सजिएको यो साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
जुन हेऱ्यो जुनै टाढा किन हुन्छ पिरती गाढा, जुन हेऱ्यो जुनै टाढा किन हुन्छ पिरती गाढा, किन हुन्छ पिरती गाढा, किन हुन्छ पिरती